लागि आज first of all I would like to thanks every press मिडियाको फ्रटर्निटीलाई, किनभने अस्ति हाम्रो भर्खर तपाईँको अप्रिलमा एउटा थियो प्रोग्राम थियो ओख्रेमा, प्रेस मिडियाले यति राम्रोसँग त्यो इभेन्टलाई तपाईँले कभर गरेर त्यो इभेन्टलाई सिक्किमको नुक एन्ड कर्नरमा पठाउन लागि तपाईँको धेरै धेरै योगदान छ है। त्यस लागि एकदमै तपाईँलाई मनदेखि नै धन्यवाद छ है। अन्त यो आजको जुन चाहिँ तपाईँको प्रेस हुँदैछ कन्फरेन्समा चाहिँ यो हामी we as a team, as a homestay एसोसिएसनको team from entire सिक्किमको इस्ट वेस्ट हाम्रो नर्थ साउथदेखि हाम्रो एउटा टिम छ, जुन चाहिँ टिम अस्ति पर पनि आएको थियो ओख्रेमा। र अहिले चाहिँ कोभिडको चाहिँ कारणले गर्दा चाहिँ हाम्रो यहाँ इस्टको टिम मात्रै छ है। त्यसलाई म तपाईँलाई फर्मली एउटा तपाईँ इन्ट्रोड्युस गर्न चाहन्छु है। हाम्रो जेनरल सेक्रेटरी साहब हुनुहुन्छ, हाम्रो पिन्चो ग्याछो हुनुहुन्छ, उहाँको होमस्टे माथि छ, जङ्गुमा छ। हाम्रो त्यही पछाडि चाहिँ हाम्रो कर्म सर हुनुहुन्छ, उहाँको चाहिँ छिचु होमस्टे छ। अब त्यो हेर्दा हाम्रो तपाईँको स्वर्णलता तपाईँको गुरुङ म्याम हुनुहुन्छ, उहाँको तपाईँको आर्याना होमस्टे छ डिपिएसमा है। अन्त हाम्रो इस्टको तपाईँको कोअर्डिनेटर मिस्टर अभिषेक हुनुहुन्छ, तपाईँ मिस्टर अभिषेक राई हुनुहुन्छ, उहाँको तपाईँको खम्बुखिङ भन्ने होमस्टे छ, उहाँ पनि यहाँ छ। प्लस हाम्रो तपाईँको छिरिङ भाइ हुनुहुन्छ, छिरिङ भाइको पनि होमस्टे छ, होमस्टे त्यो फिल्स लाइक होम भनेको छ। उहाँले चाहिँ बेसिकली हाम्रो प्रेस एन्ड मिडियापट्टि छ हाम्रो, उहाँले चाहिँ हेर्नुहुन्छ है। अन्त यो जुन चाहिँ आजको जुन चाहिँ छ तपाईँको प्रेस कन्फरेन्स किन हामीले चाहिँ राखेको हो भने चाहिँ यो कन्फरेन्स चाहिँ एकदमै हाम्रो एउटा खुसीको बातमा हामीले राखेको। हिजोको बजेटको सेसनमा चाहिँ सिएम साहबले एउटा मेगा होमस्टे प्रोजेक्ट भनेर एनाउन्स चाहिँ राखेको छ। अन्त त्यसलाई हामीले welcome गर्दै अन्त हाम्रो एउटा स्टेक होल्डर्सको पट्टिदेखि हामी as a family from entire Sikkim want to thank the स्टेटको गभर्मेन्ट र स्टेटको गभर्नरलाई यस्तो एउटा मेगा होमस्टेको प्रोजेक्टको भिजन लिएर चाहिँ अगाडि चाहिँ आएकोमा चाहिँ उहाँलाई हामी एकदमै thank गर्नु चाहिँ चाहन्छौँ है। अन्त आज यही मिडिया कन्फरेन्स लागि we have around 4 speakers है। अन्त फोर स्पिकर्समा चाहिँ पहिला हाम्रो यहाँ तपाईँको जनरल सेक्रेटरी साहब पनि बोल्नुहुन्छ, उहाँले चाहिँ यो प्रोजेक्टलाई thanks giving पनि उहाँले नै गर्नुहुन्छ। प्लस यो प्रोजेक्ट र हामी यो गभर्मेन्टसँग चाहिँ यो होमस्टे एसोसिएसनले कुन चाहिँ रोल चाहिँ खेल्नु हामीले सक्छ, उहाँले अलिक कुराहरू बुझाउनुहुन्छ है। त्यही हेर्दा हाम्रो मिस्टर कर्माले चाहिँ मार्केटिङको बारेमा, किनभने यत्रो ठुलो प्रोजेक्ट सिक्किममा आइसक्यो भने त most important thing to make homestay reach whole over India and whole of the world is तपाईँको मार्केटिङ पोलिसिस हो नि, त्यसलाई चाहिँ गर्नु। अन्त हाम्रो अब अर्को चाहिँ के छ भने हाम्रो आफ्नै स्किलको बारेमा डेभलपमेन्ट कसरी चाहिँ गर्नु, होमस्टे एउटा प्रोफेसनली होमस्टे कसरी रन गर्नु भने चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो तपाईँ अभिषेक राईले कतिवटा तपाईँको राख्नुहुन्छ, डाटा राख्नुहुन्छ। प्लस एउटा मेन इस्यु, मेन कन्सेप्ट र मेन एउटा त पिलर अफ the homestay चाहिँ वुमेन हो। होमस्टे भन्ने बित्तिकै एउटा घरको आमाको रोल एकदमै एक्टिभ हुनुहुन्छ, त्यसमा वुमेन इम्पावरमेन्ट र वुमेनलाई कसरी चाहिँ होमस्टेमा चाहिँ एक्टिभिटी चाहिँ गर्नुपर्छ भन्ने उहाँ हाम्रो हुनुहुन्छ स्वर्णलता बहिनीले राख्नुहुन्छ है। अन्त हाम्रो लास्टमा thanks giving चाहिँ हाम्रो तपाईँको छिरिङ भाइले राख्नुहुन्छ। त्यही भन्दा अब यो प्रेस कन्फरेन्स चाहिँ स्टार्ट चाहिँ हो। अन्त recently we did few activities also. Recently वेस्टमा चाहिँ वेस्ट डिस्ट्रिक्टमा अहिले यो कोभिडको टाइममा अलिक रासनको डिस्ट्रिब्युसन पनि एक्सेसको थ्रुदेखि भयो। त्यसमा हाम्रो वेस्टको इन्चार्ज मिस्टर गणेश र हाम्रो वेस्टको कोअर्डिनेटर हाम्रो रुबी बहिनी भयो, हाम्रो प्रवीण हुनुहुन्छ, उहाँसँग मिलेर एउटा रासनको पनि डिस्ट्रिब्युसन भयो। त्यस्तो खाले प्रोग्राम हामी अगाडि पनि गएर छु, हामीले गर्नेवाला छु। त्यो अब बेसिकली तपाईँको यो चाहिँ हाम्रो फ्युचर प्लान छ है। अब त्यही भन्दा म मेरो पिन्चो साथीलाई एक दुईवटा पोइन्ट्स चाहिँ तपाईँले राख्नुहोस्।
हुन्छ। Welcome सबैजना हाम्रो प्रेस एन्ड मिडिया फ्रेन्ड्सहरू, thank you आउनु भएको। I think एकदमै म नटसेलमा छिट्टो बताउन चाहन्छु that CM साहबले जुन चाहिँ मेगा होमस्टे प्रोजेक्ट लन्च गर्नुभएको थियो, त्यो चाहिँ उहाँले चाहिँ एकदमै एउटा I think this is a very welcome move. अहिले ट्राभल इन्डस्ट्री जति तपाईँको यो कोभिड पेन्डेमिकले हेर्नु भएको छ, अब चाहिँ सबै यो ट्राभलको ट्रेन्ड नै अब रुरल ट्राभलमा हुँदैछ, तपाईँको आइसोलेसन ट्राभलमा हुँदैछ। So more than before also homestays and rural travel चाहिँ it is become even bigger अब पहिलाभन्दा पनि। सो त्यो भनेर चाहिँ यो टाइमिङ चाहिँ एकदमै राम्रो हो तपाईँको अब to promote homestays and staycations, अब जुन चाहिँ तपाईँहरूले सुन्नुभएको थियो होला। यो भन्दै I think म एउटा छिटो नटसेलमा भन्छु कि द्याट यो मुभमा चाहिँ होमस्टे एसोसिएसन अफ सिक्किम चाहिँ अगाडि बढेर चाहिँ we want to extend our full support and help assistance to the state government and all the stakeholders, किनभने यो मेगा होमस्टे प्रोजेक्ट चाहिँ it's a very very large project. Homestay बनाउनुमा मात्रै होइन, बनाएपछि तपाईँको यो प्रपर्टीहरू कसरी रन गर्नुपर्ने, कसरी प्रमोट गर्नुपर्ने, यो एकदमै सानो कुरा होइन। होमस्टे एकखेप यति साह्रो खर्च गरेर इन्फ्रास्ट्रक्चर डेभलप भएपछि त सक्सेस त लिनु पऱ्यो जति सक्यो भए पनि। सिएम साहबले कति फिगर्स दिनुभएको छ अलिकति अप्रोक्सिमेट अर्निङ पर होमस्टे कति ल्याउनु सक्छ यो प्रोजेक्टले। सो त्यो राखेर चाहिँ I want to just extend on behalf of my colleagues full support to the state government that going forward हामी पनि छौँ, so that we can come together and try and make this project very successful. त्यो भनेर चाहिँ यहाँ प्रेसिडेन्ट साहबले पनि भन्नुभएको जस्तो कतिवटा एस्पेक्ट्स भेरी इम्पोर्टेन्ट छ। Hopefully we will meet the state government and try and give a better presentation. त्यो भन्दै I think my colleague यहाँ कर्मा हुनुहुन्छ, उहाँले अलिकति मेबी मार्केटिङमा क्विकली टच गर्नु भएर चाहिँ then others will also speak हुन्छ। Thank you.
हजुर, Good afternoon, everyone. As Pinso and हाम्रो प्रेसिडेन्ट सरले भन्नुभएको जस्तो, this mega homestay project चाहिँ अब it's a very big opportunity. It's a vision of our honourable CM. अन्त यो प्रोजेक्टमा चाहिँ it has the chance to actually provide livelihood to lot of families all across Sikkim है। अन्त entrepreneurs, young and old, both can actually earn a sustainable livelihood through this homestay project. अन्त even for rural tourism it can be a big boost, किनभने this homestays will be spread all over Sikkim, so rural tourism will get a big boost through this project. अन्त I actually want to focus a lot on marketing, किनभने यस्तो प्रोजेक्ट चाहिँ 8-9 इयर्स ब्याक त्यति बेला पनि एउटा आएको थियो, एउटा होमस्टे प्रोजेक्ट, जसमा more than 200 homestays across सिक्किमलाई गभर्मेन्ट एड पाएर they were allowed to make their homestays. But that project, अब we have seen over the years, it has not been very successful, किनभने even though these homestays were built in different parts, but actually a lot of them right now, they are not operational, right? Many of them have been, the rooms are being used for domestic purposes. The reason why it was not successful is that marketing side say it was not covered. Operationally, अब यो 200 plus homestays बनाएको थियो, अन्त even the hosts, some of them were dedicated, they wanted to run it. तर what happened is that these tourists were not coming. It was very difficult for them to actually get bookings themselves. So currently it is for travel agents and even for themselves to promote these homestays sitting in Gangtok or Siliguri or Kolkata ko travel agents, for them to promote homestays of rural Sikkim is very difficult. So what we feel is that I think with the announcement of Mega Homestay Project, the government also has to lay a lot of focus on marketing so that after the homestay is built, then a significant amount of resource and effort is put in promoting these homestays and ensuring that whatever homestay has been built, त्यसमा चाहिँ booking आओस्, tourist आओस्। That onus चाहिँ should not be left only on the homestay owners or travel agents who are based out of cities to actually send the bookings there. So that side, I think, is something that maybe the government can discuss with relevant stakeholders and focus on.
Abhishek.
Lunch गर्नुहुँदैछ। सो प्रोजेक्ट त लन्च भयो, अब हामी एज अ होमस्टे फ्यामिलीले how can we contribute to that project भन्ने कुरामा है। So I will speak on this skill development. तपाईँको स्किल डेभलपमेन्ट भन्दाखेरि तपाईँले होमस्टे त अपरेट गर्नुभयो, उहाँले भन्नुभयो कि मार्केटिङ पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ, अनि त्यस्तै पाराले हामीले स्किल्सहरू पनि डेभलप गर्नु एकदमै इम्पोर्टेन्ट छ है। जस्तै हाम्रो होमस्टेमा तपाईँको एकदमै एक्सपिरियन्स्ड होमस्टे ओनर्सहरू हुनुहुन्छ, जो चाहिँ मोर देन तपाईँको 10 or 12 plus इयर्सहरू चाहिँ उहाँहरूको एक्सपिरियन्स छ यो फिल्डमा पर्टिकुलर। अनि उहाँहरूले चाहिँ हाम्रो आउने एसपायरिङ होमस्टे ओनर्सहरू जति पनि हुनुहुन्छ या त यो प्रोजेक्टमा जतिजनाले पनि यो प्रोजेक्ट एभेल गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी ग्रुम गराउने, उहाँहरूलाई हामीले हेल्प गर्नु कसरी सक्छ। जस्तै अब तपाईँलाई गेस्ट आउँदाखेरि तपाईँको हस्पिटालिटीमा कसरी गर्नुपर्ने, म्यानेजमेन्ट कसरी गर्नुपर्ने होइन, तपाईँको खानापिनादेखि लिएर गेस्टहरूलाई कसरी कम्फर्ट फिल गराउनु पर्ने, गेस्टहरूसँग कस्तो पाराको स्किल्सहरू लिएर तपाईँले कम्युनिकेसन गर्नुपर्ने हो, यो कुराहरूमा चाहिँ we as a homestay family चाहिँ we think that we can contribute as a सोसाइटीको पार्ट एन्ड then होमस्टेको फ्यामिलीबाट है। त्यहाँदेखि जसरी I would like to state that अप्रेलमा तपाईँको ओख्रेमा वेस्ट सिक्किममा हाम्रो होमस्टे एसोसिएसन अफ सिक्किमले ह्याजले चाहिँ हाम्रो जिएस साहब र प्रेसिडेन्ट साहबको गाइडेन्सहरूमा अनि सबै एक्जिक्युटिभ मेम्बर्सहरू मिलेर चाहिँ हामीले workshop cum training program organize गरेको थियो। And that was also for तपाईँको एसपायरिङ होमस्टे ओनर्सहरू र people who were already homestay owners. र त्यहाँनिर पनि तपाईँको लर्निङ प्रोसेसहरू भयो, त्यहाँदेखि अन्त लर्निङ प्रोसेस भयो, त्यहाँदेखि तपाईँको कसरी अपरेट गर्नुपर्ने, मार्केटिङ, फाइनेन्सिङ होइन, त्यो सबै कुरा हामीले भनेको थियौँ। र हामी आशा गर्दैछौँ कि यो जुन चाहिँ आउने प्रोजेक्टमा पनि we as a homestay family चाहिँ we will help and guide and we will contribute in that project. र यति भन्दै I will pass on to यता बहिनीलाई। So please, thank you.
Actually म चाहिँ वुमन एम्पावरमेन्टको लागि म बोल्दैछु। सो यसको लागि चाहिँ अब होमस्टेमा जस्तै मार्केटिङहरू सबै कुराहरू नै भएर आउँछ। सो यसमा चाहिँ अब लाइक अब हामीले होमस्टे सुरु गरिसकेपछि चाहिँ हामीले ब्याकग्राउन्डमा चाहिँ ब्याकबोन चाहिँ खासमा वुमनै हुन्छ। जसमा अब खाना पकाउनुदेखि लिएर अब सफा गर्नुदेखि लिएर रुमहरू सबै एकदम अप टु डेट गरेर राख्नुहरूको लागि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ मेन ब्याकबोन चाहिँ केटीहरू नै हुन्छ है। अन्त जुन चाहिँ यो अब प्रोजेक्ट लन्च त भयो, तर अब यो लन्च हुँदाखेरि चाहिँ अब म चाहिँ यही भन्नु चाहन्छु कि अब खालि मेलहरूले मात्रै नपाएर चाहिँ अब यसमा चाहिँ जस्तै अब कुनै कसको हस्बेन्डले अरे, कुनै कसको दाजुले पायो अरे, त्यो मात्रै सुन्नु नपाएर चाहिँ अब कसै अब वुमनलाई पनि यो होमस्टे चाहिँ दिया जाओस् भन्ने चाहिँ मेरो यति नै उयो छ, भन्नु छ है। सो अब किनभने अब हामीले कति कति उसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामी वुमन भइसकेपछि कि हस्बेन्डको डिपेन्डमा बस्नुपर्छ कि फ्यामिलीको डिपेन्डमा बस्नुपर्छ हामी, होइन। सो यो प्रोजेक्ट चाहिँ अब म यति नै भन्न चाहन्छु कि हामीले वुमनहरूले पनि पाओस् भनेर चाहिँ म त्यही नै भन्न चाहन्छु। हुन्छ है, thank you so much.
अनि आज अब हामी के भन्न चाहन्छौँ भने एट लास्ट अब सबैजनाले हाम्रो यहाँ हाम्रो प्रेसिडेन्ट सर र हाम्रो जिएस सरले अब हाम्रो कतिवटा ब्रिफिङ यो तपाईँको मेगाको विषयमा थियो, अब कस्तो स्टाइलमा अपरेट गर्नुपर्ने भनेर गभर्मेन्टको थ्रु है। हामीले पनि अब गभर्मेन्टको मिडियममा भएर चाहिँ एचएएसको टिमले चाहिँ अब कहाँबाट चाहिँ हामीले सपोर्ट दिने है, त्यस्तो प्रोग्राम चाहिँ हामी पनि गभर्मेन्टमा चाहिँ दिनेछ है। अनि चाहिँ हामीले यो अब एचएएसको ब्यानरमा चाहिँ ठुलो प्रकारको चाहिँ अरू अरू प्रकारको प्रोग्रामहरू पनि गरिरहेको छ। जस्तो अस्ति भर्खरै हामीले सेनिटाइजेसन एन्ड ड्राइभहरू पनि गरेको छ यो एचएसकै ब्यानरमा है। हाम्रो मास्क डिस्ट्रिब्युसन, हामीले रिलिफ फन्डहरू पनि बाँडेको छ है। डिस्ट्रिक्ट वाइजमा पनि रिलिफ फन्डहरू बाँडेको छ। अस्ति भर्खरै मात्रै हाम्रो उता तपाईँको वेस्ट सिक्किममा है बाँड्यो, अलमोस्ट 100+ जना जतिको हामीले त्यो कभरअप गर्नु सक्यो रिलिफ मेटेरियल्समा है। अनि यसमा चाहिँ अब एट लास्ट चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो एन्टायर एचएसको फ्यामिलीबाट चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टर सर है प्रेम सिंह तामाङज्यूलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो हाम्रो सिक्किमको लागि है एउटा अब बस्ती एरियामा चाहिँ अब होमस्टे आयो भने चाहिँ थुप्रो नै है सबैजनालाई फाइदा हुन्छ है। त्यो फाइदा भएर तपाईँको इम्प्लोइमेन्ट जेनेरेसनहरू पनि हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो अहिले सिक्किममा जुन चाहिँ यो इम्प्लोइमेन्ट जेनेरेसनको पहिल्यैदेखि नै त्यो थियो, अब त्यसले यो होमस्टे अब तपाईँको हजारवटा होमस्टे आउँदा चाहिँ अब तपाईँको त्यसमा चाहिँ इन्टु फोरले गरे पनि 4000 जना जति तपाईँको जान्छ है। इम्प्लोइमेन्ट जेनेरेसन पनि यसमा थुप्रो आउनेछ है। अनि एट लास्ट चाहिँ के छ भने चाहिँ आजको यो जुन चाहिँ प्रेस कन्फरेन्स थियो हाम्रो है, हाम्रो एन्टायर मिडियाको यो हाम्रो मिडिया पार्टनर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। किनभने मिडिया पार्टनर जहिले पनि हामीले बोलाउँदाखेरि आउनु भएको छ है। हाम्रो सिक्किम क्रोनिकलको टिमलाई है, अरू धेरै मात्रा यहाँ सबैजना आउनु भएको, सिक्किम एक्सप्रेसको, the voice of सिक्किमहरू कतिजना आउनु भएको छ, सबै मिडिया टिमलाई पनि हाम्रो एन्टायर एचएसको फ्यामिलीबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।